प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहोउन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धत्व प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। सागा धावाको लगभग अन्तिम दिन जस्तै भनौँ, कृष्ण पक्षको चतुर्दशी दिन पारेर हामीले यस वर्षको सागा धावाको सुरुदेखि अहिलेसम्म निरन्तर रूपमा धर्मदेशना हुँदै आइरहेको छ र आज चाहिँ सागा धावाको धर्मदेशना चाहिँ भनौँ न हरेक दिनको अब अन्तिम दिन हो। अब यसपछि चाहिँ हामी शनिबार शनिबार मात्रै धर्मदेशना गर्नेछौँ र यस धर्मदेशना विशेष गरेर नालन्दा बौद्ध विश्वविद्यालयका 8औं शताब्दीका धुरन्धर विद्वान सिद्ध आचार्य कमलशीलद्वारा रचना गरिएको भावनाक्रम जुन 3 खण्डमा बाँडिएको ग्रन्थहरू छन्, त्यसमध्ये तेस्रो खण्डको बारेमा धर्मदेशना भइरहेको छ र यसमा महायानी परम्परामा कसरी समथ र विपश्यनाको ध्यान गरिन्छ भन्ने बारेमा नै हो। अब अहिले हामी विपश्यना ध्यानलाई लिएर चाहिँ कुरा गर्दैछौँ, हैन? विपश्यनाको गहिरो ध्यानलाई लिएर कुरा गर्दैछौँ। अब विपश्यना ध्यान गर्नुको आवश्यकता भनेको चाहिँ सारा समस्याबाट छुटकारा पाउने एउटै बाटो छ अरे, हैन? एउटै बाटो छ, त्यो हो सती। विपश्यना ध्यानबाट नै समस्याबाट छुटकारा पाउने हो। समस्या के छ भन्दाखेरि समस्या चाहिँ अविद्याबाट संस्कार भयो, संस्कारबाट विज्ञान भयो भनेदेखि लिएर जन्म जातिबाट जरा मरण भयो भन्ने यो 12वटा कडी चाहिँ समस्या र समस्याले निम्त्याउने तत्त्वहरू यो 12वटामै समाहित छन्। यो 12वटा चक्रभित्र जबसम्म हामी रहिरहन्छौँ तबसम्म यसलाई के भनिन्छ त? संसार भनिन्छ। अब यो 12वटा चक्र जुन छ यो किन समस्या छ त भन्दाखेरि यो बन्ने बिग्रिने भइरहन्छ। एक क्षण पनि आफ्नो अवस्थामा कायम रहन नसकेर बिग्रिहाल्छ। बन्यो कि बिग्रियो, बनिरहेछ बिग्रिरहेछ, हैन? पहिला बनिसक्यो अनि बिग्रिने भन्दाखेरि पनि बनि पनि रहिरहेछ, बिग्रि पनि रहिरहेछ। त्यसकारण समस्या यो भयो। समाधान के त भने समाधान पनि त्यहीँ लुकिएको छ। जुन अविद्याबाट संस्कार भयो भन्ने कुरालाई सही ढङ्गले बुझेर यो अविद्यालाई सदाको लागि निभाउन सकेमा समाधान पनि त्यो हो।
समस्या उत्पत्ति कसरी भयो त भन्दाखेरि विषय वस्तुको सही सत्यता, सही सच्चाइ बोध नगर्नाले नै के भयो त? हामी सही सत्यबाट बाहिर आयौँ र नक्कली कुरालाई सक्कली भनेर पक्र्न पुग्यौँ। के कारणले? अविद्याको कारणले, सही सत्यको पहिचान गर्न नसक्नुको कारणले नक्कलीलाई सक्कली भनेर पक्र्न पुग्नाले नै सारा समस्या त्यहाँबाट सुरु भयो। यो सुरु कहिलेदेखि भयो भन्दाखेरि थाहा छैन, थाहा छैन। यो सुरु यहाँदेखि भयो भनेर जान्न जरुरी पनि छैन। यो त अनादिकालदेखिको चक्र हो। साइकलको चक्का एकपटक घुमाएपछि यो घुम्ने सुरु कहाँबाट भयो भनेर भन्ने हो भने भन्न सजिलो छैन। त्यस्तै यो त हाम्रो अनादिकालदेखिको यात्रा हो, यसको आदि भन्ने नै छैन। सुरुवात यहाँदेखि यता हामी थियौँ, यहाँदेखि उता हामी थिएनौँ भन्ने नै छैन। कुखुरा र कुखुराको अन्डा जस्तो कुन पहिला भयो भन्नै मिल्दैन। यो त अनादिकालदेखि चल्दै आएको हो। तर यदि यो यात्रालाई टुङ्ग्याउने हो भने टुङ्ग्याउन सकिन्छ, त्यो चाहिँ छ फेरि, हैन। यो दुखद यात्रा, यो यात्रा सुखद हो भने त टुङ्ग्याउनु परेन नि त। त दुखद यात्रा, आँसुको धारा बग्ने यात्रा, रगतको खोला बग्ने यात्रा, हैन। जतिसुकै राम्रो घर बनाएर बसे तापनि मुर्दा निकाल्नु पर्ने यात्रा, यी यात्रा चाहिँ दर्दनाक छन्। जुन यात्रा अनादिकालदेखि चल्दै आएको छ, यसलाई टुङ्ग्याउने हो भने टुङ्ग्याउन सकिन्छ। र यो अविद्या नामक अन्डालाई प्रज्ञा ज्ञानको आगोमा भुटिदियो भने अब यो अन्डाले अब उपरान्त कहिले पनि संसार पैदा गर्न सक्दैन। त्यहाँबाट निर्वाणतर्फ लाग्यो। हेर्नु है, निर्वाणतर्फ लागेपछि के भयो त? नक्कली कुराको पकडबाट मुक्त भयो। जब नक्कली कुराको पकडबाट मुक्त हुन साथै त्यहाँ अविद्या हट्यो नि त, संस्कार बनेन। संस्कार बन्न बन्द हुन साथै विज्ञान बनेन। यो रीतले जन्मजाति नभएपछि जरा मरण पनि भएन। हो, त्यसरी बुझ्नु पर्यो। समाधान त्यो हो। त्यसकारण यो अविद्या नामक अन्डालाई नष्ट पार्नको लागि अनि विपश्यना ध्यान जस्तो नभइकन त हुँदैन। एउटै मात्रै मार्ग, एउटै मात्रै समाधान छ यहाँ। तसर्थ विपश्यना ध्यानको महत्त्व चाहिँ त्यो भयो। फाइदा पनि यही हो, विपश्यना ध्यान गरेको फाइदा पनि यो हो, हैन, कि यो अविरल यात्रा जुन छ, दुखद यात्रा जुन छ, यो यात्रालाई टुङ्ग्याउनु हो। सबै सम्यक भगवानका अनुयायीहरूले यही रूपमा चाहिँ यसैलाई स्वीकारेर अगाडि बढेको हुन्छ। अब त्यसपछि महायानको कुरा आयो, यहाँ बोधिसत्वको कुरा आउँछ। बोधिसत्वले यो हालत, जुन 12वटा कडीको हालत समस्त प्राणीहरूमा रहेको पाउँछ, जसरी आफ्नो हालत त्यस्तै अरूको हालत छ भनेर, अनि उसले अरूको हालत देखेर अरूलाई मुक्त गर्ने साहस पैदा गर्छ। त्यो दुःखद हालतबाट मुक्त गरिदिने साहस पैदा गर्छ। त्यो साहसलाई नै यहाँ महाकरुणा भनिन्छ। त्यो साहस कसरी पैदा हुन्छ त भन्दाखेरि विभिन्न कारणबाट पैदा हुन्छन्। तर त्यो आँट आउने एउटा मेन कारण भनेको चाहिँ हरेक प्राणीहरू, चाहे तपाईँको आफन्त होस्, यो जुनीको है, चाहे आफन्त होस्, चाहे शत्रुको रूपमा प्रस्तुत भएको होस्, चाहे तटस्थ नचिनेका नै किन नहोस्, त्यो तिनै वर्गका प्राणीहरूलाई महायानका साधक साधिकाहरूले आफन्त ठान्छ। आफन्त पनि यति नजिकको ठान्छ कि आफ्नो आमै हो भनेर जान्दछ। आमा पनि एकपल्ट मात्रै भएको होइन, असङ्ख्य असङ्ख्य, कुनै गिन्ती छैन, लेखाजोखा छैन। त्यतिपल्ट एउटै प्राणीले पनि त्यतिपल्ट आमा गरिसकेको हुन्छ। त्यो आमा बन्ने जुन चाहिँ छ, त्यो भार जुन छ, जिम्मेवारी हरेक प्राणीहरूले वहन गरेको उसले जान्दछ। कसले? महायानको साधक साधिकाले। जब हरेक प्राणीहरू आफ्नो आमा हुँदाखेरि गुण लगाएका छन्, शरीर दिएको गुण लगाएका छन्, प्राणलाई बचाइदिएको गुण लगाएका छन्, यी लगायत थुप्रै गुण लगाएको पनि उसले महसुस गर्छ। तपाईलाई गुण लगाउँदाखेरि तपाईको जीवितको संरक्षण गर्दाको खातिर, तपाईलाई हेरचाह गर्दाखेरि उहाँहरूले के कति पाप गर्नुभयो त्यो पनि लेखाजोखा छैन। अहिले तत्कालै त्यो ठुलो पीडा भोगिरहेका छन्, फेरि फेरि पीडा भोग्ने काम पनि मजासँग गरिरहेका छन्। कति त गरिसके, कति गर्दैछन्, फेरि पनि गर्नेवाला छन्। तर ऊ त सुख चाहन्छ, दुःख त चाहँदैन। र यो हालत देखेर महायानी साधक साधिकामा उसको मन बरु आफूलाई जस्तोसुकै परिस्थिति झेल्न परे तापनि त्यसलाई स्वीकारेर अरूको उद्धारतर्फ दौडिन्छ, अरूको हित गर्न दौडिन्छ। यो साहसलाई के भनिन्छ त? महाकरुणा, अचम्म, अद्भुत है। मैले यताउता हाम्रो आफन्तहरू पनि भेट्छु, अन्य साथीभाइहरू अथवा नचिनेकाहरू मान्छेहरूसँग गफसफ मारेको सुनिन्छ। आफ्नो स्वार्थको लागि मात्रै कुरा गरेको सुनिन्छ, कि आफ्नो लागि कि आफन्तको लागि, अरू त गए भाडमा, यस्ता गफहरू मात्रै सुनिन्छ। कहिलेकाहीँ यसो राम्रो कुरा गर्यो नि त भन्ने सोच्यो, फेरि घुमाइ फिराई आफ्नो स्वार्थ कसरी पुरा गर्ने, मेरो स्वार्थ कसरी पुरा गर्ने, मेरा आफन्तका स्वार्थ कसरी पुरा गर्ने मानि तल्लीन भएको देखिन्छ। यो महायानी साधक साधिकाको लागि मेन समस्याको कारण एउटा यो पनि हो, स्वार्थी भावना। स्वार्थी भावना मेन दुःख पैदा गर्ने, समस्या निम्त्याउने तत्त्व यो पनि हो। त्यसर्थ महायानीको साधक साधिकाहरूले हरेक प्राणीहरूले जुन आफूलाई गुण लगाएको छ, त्यो गुण लाउने कार्य गर्दाखेरि तिनीहरूले धेरै पाप बटुलेका छन्। पाप कर्म बेसरी जम्मा भएको छ। उनीहरूको यहाँबाट प्राण छुट्न पाउँदैन, उँधो मुन्टो लाएर अपाय गतिमै जाने हो, माथि आउनु त चान्सै छैन। त्यस्तो दर्दनाक अवस्थामा पुगेको महसुस गर्छ। ती हरेक प्राणीहरूले तपाईको मद्दतको पर्खाइमा रहेको पनि उसले महसुस गर्छ। त्यसकारण साहस जुटाएर, हिम्मत गरेर अनि ऊ लोक कल्याणको लागि अगाडि बढेको हुन्छ। बाटो त खोज्नु पर्यो, कतैबाट दुःखबाट उम्काउनु पर्यो भनेर मात्रै त दुःख हट्नेवाला छैन। बाटो त खोज्नु पर्यो। कस्तो अवस्थामा पुगेपछि सारा दुःखबाट टकटुकै मुक्त होइन्छ भन्दाखेरि एउटै केन्द्र, एउटै बिन्दु हो, त्यो हो बुद्धत्व। बुद्धत्वमा पुगिसकेपछि समस्या समाधान गर्छ। कसरी? चार आर्य सत्य बोध गरेर समस्याको समाधान हुन्छ। साधक साधिकाहरू, यसै चार आर्य सत्यभित्रै समस्या के हो र समाधान के हो भन्ने कुरा समेटिएको छ। समस्या दुःख हो। दुःखको कारण अविद्या, तृष्णाहरू हुन् र त्यसबाट प्रेरित भएर गरिएको क्रियाकलापहरू हुन्। यो समस्या हो। समाधान त्यसबाट मुक्त हुनु हो, निरोधमा पुग्नु हो, त्यहाँ पुग्ने बाटो सही मार्ग अपनाउनु हो। यो चारवटा आर्य सत्यलाई गहिराइमा गएर टकटुकै बोध गर्न सकेको अवस्थामा अनि व्यक्तिले बुद्धत्व प्राप्त गर्छ। अब यो बोध कसरी गर्ने त? यो सारा कुराहरू कहाँनिर लुकेर बसेका छन् भन्दाखेरि यही 3.5 हाते शरीरमा नै छ सबै। यो 3.5 हाते शरीरमा नै छ, बाहिर छैन। तपाईँले सुख पाउनु पर्यो भनेर बाहिर आशा गर्नुहुन्छ नि, अरूबाट आशा भरोसा लिन खोज्नुहुन्छ नि, गलत, टोटल्ली गलत। तर कहिलेकाहीँ अरूबाट सुख पाएको हो कि हो कि जस्तो चाहिँ हुन्छ है। फेरि त्यहाँ तपाईँ त्यो हो कि हो किले गर्दाखेरि भ्रममा परेको हो नि त। असली सुख खोजी भने हो भने त यस 3 हाते शरीरमा नै खोज्नुपर्छ। 3 हाते शरीरको नै समस्याको समाधान हुनुपर्छ। योभन्दा बाहिर खोजेर त दिगो समाधान छैन। त्यसकारण यो 3.5 हाते शरीरलाई नै मूल विषय बनाएर महायानका बोधिसत्वहरूले अभ्यासमा उत्रेका हुन्छन्। सुरु सुरुमा भर्खरका सिकारुहरू भर्खर सुरु गर्दाखेरि अभ्यासमा त्यति दरिलोपन आउँदैन। शरीर र वचनले त्यति दह्रोसँग अभ्यासमा उत्रिन अलिकति सकिँदैन, किनकि त्यति बानी परेको छैन नि त, अलि अप्ठ्यारो लाग्छ। र पनि शरीर र वचन त्यसतर्फ त्यति दह्रोसँग लाग्न नसके तापनि मानसिक हिसाबले दह्रोसँग लागेको हुन्छ। हेर्नु है, मानसिक हिसाबले कसरी दह्रोसँग लाग्छ भन्दाखेरि चाहिँ ऊ बिहान उठ्न साथै उसको जीवन अरूको लागि समर्पित गराएर मात्रै जिएको हुन्छ, स्वार्थको लागि होइन, अरूको लागि जिएको हुन्छ। यतिसम्म कि श्वास प्रश्वास, सास लिने र फेर्ने कार्य पनि अरूको लागि नै गरिरहेको हुन्छ। भोजन खाने पनि अरूको हितको लागि नै खाएको हुन्छ। ऊ गृहस्थी भएर बाल बच्चा जन्माएको पनि अरूको लागि नै जन्माएको हुन्छ। बाल बच्चाको लालन पालन पोषण पनि अरूको हितको लागि नै गरेको हुन्छ। हरेक क्रियाकलापहरू मानसिक ढङ्गबाट अरूको लागि समर्पित भएर लागेको हुन्छ। जब यसरी लाग्दै लाग्दै बानी पर्दै बानी पर्दै जान्छ, उसको शरीर र वचन पनि दह्रो रूपमा अरूको लागि नै प्रयोगमा ल्याउँछ। केही कठिनाइको सामना गर्नुपर्छ, त्यो कठिनाइलाई धैर्यताका साथ, सहनशीलताका साथ, अहिले यति थोरै कठिनाइ हामीले सहन सक्यो भने यसको फल त महान छ, महान फल प्राप्त हुने भएकोले यो थोरै कठिनाइलाई त सहेर पनि जानुपर्ने हुन्छ। र त्यो हिम्मत राख्छ, त्यो साहस राख्छ महायानका साधक साधिकाले। उनीहरू बोधिसत्व हुन्छन्, उनीहरूमा बोधिचित्त उत्पाद भएको हुन्छ। ऊ सुत्दा बस्दा हिँड्दा खाँदा सबै अरूको लागि नै समर्पित भएर लागेको हुन्छ। अहिले भर्खरै मैले पाठ गरेँ, बुद्ध धर्म सङ्घको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्य। मैले दानादि भन्यो नि, दान मात्रै होइन आदि भनेको छ नि त। जे जति पनि छन् क्रियाकलापहरू होइन, अरूको हितको लागि नै बुद्धत्व प्राप्त हुन सकोस् होइन। बुद्धै हौ जगतो हिताय होइन। तसर्थ अल्छी आलसीलाई त्यागेर शरीरमा ताकत छँदाखेरि नै अलिकति आफ्नो बोली बिक्दाखेरि नै यो अभ्यास साधना सुरु गरिहाल्नुपर्छ, नत्र तपाईँले आफूले आफूलाई नै धोका दिएको हुन्छ, आफूले आफूलाई धोका दिएको हुन्छ। तपाईँ सोच्नु होला, ए अहिले के गर्नु, यो धर्म भने चाहिँ त बुढेसकालमा गरे पनि भइहाल्यो, अहिले गरेन भने घाटा के पो छ र, केही घाटा त लाग्दैन भनेर सोच्नु भएको होला। घाटा ठुलो लागिसकेको हुन्छ, ठुलो घाटा लागेको हुन्छ। सांसारिक धन सम्पत्तिहरूको घाटा त खासै घाटा होइन। सही साधना गर्नु भएन भने ठुलो घाटा हुनेछ, किनकि यो दुर्लभ मानव चोला फेरि फेरि पाउनुवाला छैन। एउटै चोला हो, त्योबाट मात्रै समस्याको समाधान गर्न सकिन्छ, त्यो हो मानव चोला। त्यो मानव चोला पनि सबैले पाउँदैन। जम्बुद्वीपमा जन्मेको मानव चोलाले मात्रै यो अवसर पाउँछ। साथी साथीहरू, त्यो अहिले तपाईँले पाउनु भएको छ। थोरै समयको लागि भए पनि तपाईँले पाउनु भएको छ। यो थोरै समयलाई तपाईँले बुद्धिमत्तापूर्वक अपनाएर सदुपयोग गर्नु भयो भने यो 3.5 हाते शरीरले नै तपाईँलाई त्यो बिन्दुमा पुर्याउँछ, जुन बिन्दुमा सदाको लागि आँसुको धारा बगाउनु पर्ने छैन, रगतको खोला बगाउनु पर्ने छैन, हड्डीका थुप्रा जम्मा गरेर मसान घाट पनि बनाउनु पर्ने छैन। त्यो अवसर अहिले तपाईँको हातमा छ, अहिले यहीँ छ। तसर्थ यी कुराले मनन गरेर अल्छी आलस्यलाई भगाएर साधना अभ्यासमा जुट्नुपर्छ। दिनको 1 घन्टा नै किन नहोस्, तपाईँले दिनको एक एक घन्टा साधनामा उत्रिनु भयो भने महिनामा 30 घन्टा साधना गरेको हुन्छ। वर्षमा त कति भयो कति हो। हरेक दिन थोरै थोरै गरे तापनि त्यो नटुटाइकन गरेको त्यो धेरै भएर जान्छ। त्यसकारण आज मेरो छोराछोरी हुर्कुनु पर्यो, मेरो यो काममा जानु पर्यो भनेर बहाना नबनाउनुहोस्। त्यो छोराछोरी हुर्काउँदा हुर्काउँदै पनि, काम गर्दा गर्दै पनि 1 घन्टा निकालेर तपाईँले यो साधना गर्न सक्नुहुन्छ, हैन? त्यो बालबच्चा हुर्काउने, हैन, संसारिक काम गर्ने, त्यो त यो जुनीको लागि मात्रै हो। त्यहाँबाट उताले काम दिँदैन, यतिको लागि मात्रै। छोटो चोला चिरिप्प पारेर झिरिप्प हुने चोलाको लागि मात्रै हुने त्यो त। तपाईँको यात्रा लामो छ, त्यो लामो यात्राको लागि सामल तयार पार्नु पनि परेको परेन, अवश्य पर्यो। भोलि त्यो यात्रा सुरु हुँदाखेरि यदि तपाईँले यो काम गर्नु भएन भने तपाईँलाई पछुतो हुन्छ, धिक्कार हुनेछ, आफूले आफूलाई धोका दिएको हुनेछ। साथै साथीहरू, त्यसैले अभ्यास साधनाको लागि आसन ग्रहण गर्दाखेरि आसन ग्रहणमा नै तपाईँले यो सोचेर आसन ग्रहण गर्नुपर्छ कि यो मेरो अभ्यास साधना यो जीवनको अन्तिम साधना पनि हुन सक्छ है। कुरो बुझ्नुभयो? सत्यता त त्यो हो नि त। जुन आसन ग्रहण गरेर मैले अहिले अभ्यासमा लागिपरेको छु नि, यहाँ यो अभ्यास त भोलि पनि गर्न पर्ला, पर्सि पनि गर्न पाइहाल्छ नि भनेर नसोच्नुहोस्। यो तपाईँ जुन आसनमा भर्खर आसन ग्रहण गर्नुभएको छ साधनाको लागि, यो अन्तिम साधना पनि हुन सक्छ भन्ने बलियो मनले सोचेर आफ्नो साधनालाई बलियोसँग दह्रोसँग अगाडि बढ्नुपर्छ, न कि हल्का रूपमा। हल्का रूपमा लग्यो भने हल्कै हुन्छ, पार लाग्नेवाला छैन। अविद्या त एकदम बलियोसँग बसेको छ। अविद्याले बनाएको कर्म पनि प्रशस्तै छन्, अनादिकालदेखि गर्दै आएको छ। त्यसलाई काट्नको लागि त लरतर साधनाले काट्न सकिँदैन। दह्रो साधना चाहिन्छ, दह्रो हिम्मत चाहिन्छ, दह्रो त्याग तपस्या चाहिन्छ, भित्री त्याग तपस्या। अनि मात्रै त्यो बिन्दुमा पुगेर हामीले सफलता हासिल गर्न सक्छौँ। र यसैको लागि नै हामीले यो समथ र विपश्यना ध्यान गर्ने हो भनेर बुझिदिनु होला। अब यहाँ अलिकति सम्यक भगवानको वचनहरू यहाँ प्रस्तुत गरिएको छ, हैन? द्वैत हेराई भन्ने हुन्छ। फेरि द्वैत हेराई भने के हो? हामीले आँखाले जे देख्छौँ, कानले जे सुन्छौँ, यो इन्द्रियहरूले जे जे देख्छ, यसलाई हामीले जहिले पनि द्वैत हेराइले हेरिरहेका हुन्छौँ, किनकि हामी अविद्याको वशमा छौँ। यो हेराइ चाहिँ सही होइन, यो हेराइ भ्रान्तिमय छ, भ्रमपूर्वक छ। यो भ्रमलाई चिर्नको लागि अनि बुद्धिमान व्यक्तिले यो द्वैत हेरालाई सही प्रज्ञा विपश्यना ध्यानद्वारा काटिदिन्छ। यो द्वैत हेराले काटिदिएपछि अनि सबै प्रपञ्चबाट मुक्त हुनुको निमित्त, प्रपञ्च भन्ने बुझ्नुहुन्छ नि, कल्पनाको गेम, कल्पनाले खेलेको गेमहरू, हैन? कल्पनाले खेलेको गेमहरूलाई प्रपञ्च भनिन्छ। यो सबै प्रपञ्चबाट मुक्त हुनुको निमित्त नै अनात्म शून्यताको योग साधना गर्नुपर्छ। अरू उपाय छैन, अरू केही उपाय छैन। देवताको राजा महान इन्द्र बने तापनि त्यहाँ उपाय छैन। सांसारिक मै पनि देवी देवताको रूप धारण गरेर पनि त्यहाँबाट उम्किने उपाय छैन। उपाय त एउटै छ, त्यो हो विपश्यना ध्यानको माध्यमबाट अनात्म शून्यताको बोध गर्नु। यही नै हो उपाय, समाधानको द्वार यही नै हो। त्यसकारण साधक साधिकाले अनात्म शून्यताको भावनालाई भर्खर सुरु गर्दाखेरि पहिला थोरै समयलाई लिएर सुरु गर्नुहोस्। जस्तो तपाईँ 1 घन्टा साधना गर्नुहुन्छ भने 1 घन्टा चाहिँ कसेर बस्नुहोस्। शरीरलाई कसेर नै 1 घन्टा आसन ग्रहण गर्नु, तर मनलाई चाहिँ 1 घन्टा पुरै निरन्तर गर्नु पर्दैन। मनलाई चाहिँ 10 मिनट साधना गर्नु, ध्यान गर्नु, 10 मिनटपछि एकछिन आराम गर्नु। एकछिन आराम गर्नु भनेको मनलाई मात्रै आराम दिने हो, शरीरको आसन त त्यही हुनुपर्छ। आसनलाई यताउता गर्नु हुँदैन। फेरि अर्को 10 मिनट गर्नुहोस्, फेरि एकछिन आराम, फेरि 10 मिनट, एवं रीतले 1 घन्टा पुर्याउनुहोस्। यो चाहिँ भर्खर सुरुवाती सिकारुहरूले गर्ने समयको अवधि, साधना गर्ने समयको अवधि। यसरी साधनालाई चाहिँ साधनामा आफू रत हुँदै, रत भन्ने बुझ्नुहुन्छ नि, बानी पार्दै लाने, साधना गर्ने बानी पार्दै लाने। बानी पार्दै लैसकेपछि अनि विपश्यनाले पनि यो मनले कुन कुन कुरामा आसक्ति हुँदै गइरहेको छ त्यो त्यो कुराको चाहिँ अपरेसन गर्दै लाने, चिराफारा गर्दै लाने, हैन? हामीले जुन जुन चिजमा आसक्ति हुन पुग्छौँ नि, आसक्ति कहाँनिर हुन्छौँ? जब एक भनेर पक्र्छौँ तब आसक्ति हुन्छौँ, या त के अनेक भनेर पक्र्छौँ तब आसक्ति हुन्छौँ। जब तपाईँको विपश्यना ध्यानले हरेक विषयवस्तु एक अनेकबाट मुक्त छ भन्ने ज्ञान प्राप्त हुन्छ, त्यहाँबाट आसक्ति आउनेवाला छैन। आसक्ति कहाँनिर आउँछ? यो त पवित्र हो, यो त नित्य हो, यो त आत्मा हो, यो त सुख हो भन्ने खालको अयोनिसो मनसिकार, उल्टो धारणा। मैले भने नक्कली कुरालाई सक्कली भनेर पक्र्न पुग्दाखेरि यो त नित्य हो, यो त अजर अमर हो, यो त आत्मा हो, यो त पवित्र हो, यो त सुख हो भनेर केलाई आधार मानेर भनियो रे? केलाई आधार मानेर भनियो रे? यही 3.5 हाते शरीरलाई आधार मानेर भनेको हो। यो 3.5 हाते शरीरलाई हामीले नित्य ठान्यौँ, पवित्र ठान्यौँ, आत्मा ठान्यौँ।
सुख ठान्यौँ। तर असलीमा त हामी भ्रममा रहेछौँ, किनकि यो अनात्मा हो, यो अनित्य हो, यो दुःख सत्य हो, यो अपवित्र हो भन्नेतर्फ हामी जान सकेनौँ। उल्टो धारणा राख्यौँ नि त। तसर्थ जब तपाईँले ध्यानको भर्खर सुरु गर्दै हुनुहुन्छ, मनलाई ध्यानको कर्मस्थानमा राख्नु भएको छ र पनि मनको काम त के हो? फुत्त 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 निस्केर जाने। उसलाई कुन कुरा मन परेको छ, कुन कुरामा रमाउँछ, त्यसैतर्फ त्यो जान्छ। त्यो मनको काम हो। अहिले मात्रै गएको होइन त, अनादिकालदेखि त्यस्तै किसिमले घुमिरहेको छ। त्यो मनको काम हो। अब तपाईँको ड्युटी के हो त? त्यो मन के कुरामा रमाइरहेको छ, के कुरामा आसक्ति भइरहेको छ, त्यो विषयले मनले कुन धारणा प्रयोग गरिरहेको छ, हैन? त्यो भ्रममा छ भन्ने कुरा बुझेर त्यो विषयको त्यो चिराफार गर्नु चाहिँ विपश्यना ध्यानको काम हो। विपश्यना ध्यानको काम हो। र त्यसलाई चिराफार गरेर त्यहाँ आसक्ति गर्ने योग्य भएको चिज केही छ त? छैन। यदि आसक्ति गर्ने योग्य भएको चिज हुँदो हो त त्यो नित्य हुनुपर्छ, त्यो अपरिवर्तित हुनुपर्छ, त्यो पवित्र हुनुपर्छ। त्यो त त्यहाँ छैन। भनेपछि भ्रममा परेको हो कि होइन त? भ्रममा परेर नै हामीले गलत ढङ्गले पक्रिरहेका छौँ। कसरी? नक्कली कुराले सक्कली भनेर पक्रन पुगियो। अविद्याबाट संस्कार भयो। हेर्नु है। र यसरी विपश्यना ध्यानले चिराफार गर्दै लगेपछि सुरुमा त उसकै जित हुन्छ नि त, हाम्रो हार हुन्छ। विपश्यना ध्यानको हार भए जस्तो लाग्छ, अविद्याकै जित हुन्छ, ऊ बलियो छ नि त। तर जतिसुकै अविद्याको जित भए तापनि त्यो अविद्याको जग, अविद्या स्वयं झुटोमा टिकेको हुन्छ। विपश्यना ध्यान सुरुमा अलिक कमजोरी भएको जस्तो देखिए तापनि यो सच्चाइमा टिकेको हुन्छ, सत्यमा टिकेको हुन्छ। विजय अवश्य पनि विपश्यनाको छ, अविद्याको छैन, किनकि ऊ झुटोमा टिकेको छ। त्यसरी हिम्मत ल्याउनुपर्छ। सुरुमा त अविद्याले नै जितेको जस्तो लाग्छ। तब अभ्यासमा रमाउँदै गयो, अभ्यास बलियो हुँदै गएपछि हाराहारीमा आउँछ, हैन? दुई बलियो अवस्था, अविद्या पनि बलियो छ, विपश्यना पनि बलियो छ। त्यो अन्तर्द्वन्द्व ठुलो फाइट हुन्छ, ठुलो युद्ध सङ्ग्राम हो यो, भित्री लडाइँ हो यो, अविद्यासँगको लडाइँ। जब विपश्यना ध्यान सत्यमा टिकेको रे, ऊ बलियोसँग अगाडि बढिसकेपछि अविद्या तल पर्छ, किनकि अविद्याको जग चाहिँ हल्लियो नि त, जग कमजोर छ नि त। अविद्याको जग हल्लिन साथै अविद्याबाट निम्त्याइएका सबै कुराहरू कमजोर हुन थाल्छन्। त यस्तो रीतले विपश्यना ध्यानबाट शून्यता अनात्माको बोध गर्दै, हैन, अनि कहाँ कहाँ आसक्ति छ, आसक्ति भएको हरेक विषयवस्तुमा रूपमा आसक्ति होला, त्यहीँ अनुसन्धान गरेर चाहिँ विपश्यना ध्यान गरिदिने। शब्दमा आसक्ति होला, त्यहीँ विपश्यना यसो गरेर लानुपर्छ। यसरी हरेक विषयवस्तुको आसक्तिमा नफसेर अनि हामीले साधना गरेको हुनुपर्छ। एउटा यो भयो। अब अर्को एउटा फेरि सूक्ष्म आसक्ति छ। त्यो सूक्ष्म आसक्ति चाहिँ त्यो अलिक मसिनो किसिमको, सुरुमा त्यो आसक्ति हो भनेर थाहा पनि लाग्दैन हामीलाई। त्यो आसक्ति चाहिँ विषयसँग होइन, विषयसँग हो, पक्ड्ने स्थानमा होइन, पक्ड्ने वालासँग हो। हेर्नु है, त्यो पक्र्नेवाला को रे? चित्त हो, मन हो। अब त्यो पक्र्नेवालामा आएको आसक्ति पनि ऐकी विपश्यना ध्यानले अनुसन्धान गरेर त्यो आसक्तिलाई हटाउनुपर्छ। विषय स्वयं पनि, पक्र्नेवाला स्वयं पनि हैन, सही सत्यमा झुटोमा टिकेको रहेछ भन्ने कुरा जानेर शून्यता अनात्माको भावना गर्नुपर्छ। र यो चाहिँ दोस्रो स्टेप हो, हैन। पहिलो स्टेप चाहिँ आसक्ति हुने ठाउँलाई विपश्यना ध्यानले ध्यान गरेर आसक्तिबाट मुक्त गराउनु पर्यो। दोस्रो चाहिँ जो आसक्ति हुनेवाला छ चित्त, त्यो प्रति आएको आसक्तिलाई पनि विपश्यना ध्यानद्वारा चाहिँ अनुसन्धान गरेर आसक्तिबाट मुक्त गराउनु पर्यो। किनकि त्यो स्वयं पकड्नेवाला मन स्वयं पनि विपश्यना ध्यानले अनुसन्धान गरेर हेर्ने हो भने त्यो पनि भ्रममा परेको रहेछ भनेर जानिन्छ, हैन। अब त्यो जान्नेवाला, अहिले हामी एकदमै गहिरो कुरा गर्दैछौँ। त्यो जान्नेवाला अर्थात् उपचार स्वयं, उपचार स्वयं पनि स्वभाव सिद्ध छ त। जो अविद्या त्याग्नेवाला प्रज्ञा ज्ञान अथवा विपश्यना ज्ञान स्वयं पनि स्वभाव सिद्ध छ त भनेर परीक्षा गर्दाखेरि त्यो विवेचना गर्ने, अनुसन्धान गर्ने प्रज्ञा स्वयं पनि स्वभाव सिद्ध छैन। जब त्यसलाई अविद्या स्वयं पनि स्वभाव सिद्ध छैन भने त्यसलाई त्याग्नेवाला पनि स्वभाव सिद्ध छैन भनेर चाहिँ तेस्रो स्टेपमा हामी पुग्छौँ। पहिलो स्टेपमा चाहिँ आसक्ति गर्ने स्थान कुन हो त्यसलाई चिराफारा गरेर विपश्यना ध्यान साधना गर्छौँ। दोस्रो स्टेपमा आसक्ति गर्नेवालामा पनि फेरि आसक्ति आइरहेको हुन्छ, त्यसको चिराफारा गरेर विपश्यना साधना गर्छौँ। तेस्रो स्टेपमा चाहिँ विपश्यना ध्यान स्वयं पनि स्वभावसिद्ध छैन भन्ने कुरा चाहिँ जानेर साधना गर्छौँ। किनकि उपचारलाई पनि हामीले आसक्ति गर्नु हुँदैन। कुरो बुझ्नुभयो? तपाईँको घरमा छोस्याम राखेको होला, विशेष गरेर हाम्रो यो हिमाली भेगका बौद्ध मार्गीहरूले हरेकको घरमा छोस्याम राखेको हुन्छ, त्यो सम्यक भगवानको प्रतिमाहरू राखेको हुन्छ, थाङ्गाहरू सजाएर राखेको हुन्छ, सातो र कचौरामा पानी चढाएको हुन्छ हरेक दिन, वज्र घन्टीहरू यस्ताहरू पनि त्यहाँ राखेको हुन्छ। ती कुराहरूमा पनि आसक्ति गर्नु हुँदैन। त्यो पूजा सामग्रीहरू चाहे बहुमूल्य होस्, सुन चाँदीले बनाएको नि किन नहोस्, त्यसमा पनि आसक्ति गर्नु हुँदैन। त्यसमा आसक्ति भयो भने फेरि तपाईँ फस्यो। हरेक दिन हामीले पूजा साधना किन गर्छौँ भन्दाखेरि आसक्तिबाट मुक्त हुनलाई गरेको हो, आसक्ति थप्नलाई गरेको होइन। तपाईँलाई जप्ने माला, अब अहिले त मालाको पनि मूल्य गर्छन् क्यारे, होइन, महँगो महँगो माला भन्छन्। अब बोधिचित्तको चाहिँ अब 7 आँखे, 5 आँखे, 3 आँखे, 1 आँखे भए तापनि अब चाहिँ 7 mg, 8 mg, 9 mg एकदमै ठुलो भाउ गरेको व्यापारीहरूको हो नि त गर्ने त। त्यो मालामा पनि आसक्ति गर्नु हुँदैन। म एउटा सानो एउटा घटना सुनाउँछु। वज्रयानका साधकहरूको घटना हो यो। यो कुनै दन्त्य कथा होइन। दुईजना दाजुभाइले वज्रयान चक्रसम्बर अन्तर्गत पर्ने वज्रयोगिनीको सारा आवश्यक व्याख्यानहरू लिएर अनि साधना गरेका रहे। लामो समयसम्म साधना गरेका रहे। अब हामीले गुफा बस्ने भन्छौँ त्यो। लामो समयसम्म साधना गर्दाखेरि उनीहरू दुवैजना एउटै कोठामा बसेर साधना गर्दथे।
साधना सही ढङ्गले गइरहेको थियो, गतिशील भइरहेको थियो, सही ढङ्गले गइरहेको थियो। र उहाँहरूको हेराइमा चाहिँ अहिले जुन अपवित्र हेराइ छ यो टकटुकै बन्द भएर एज अ प्योर भिजन शुद्ध हेराइमा मन रूपान्तरित भएछ। शुद्ध हेराइमा मन रूपान्तरित हुन साथै उहाँले यस्तै एउटा भिजन दृश्य देख्नुभयो कि स्वयं वज्रयोगिनी वज्रयोगिनीको भुवनबाट मुङ्गाको सिँढी हालेर उनीहरूलाई लिन आउनु भएको रे, वज्रयोगिनीको भुवनमा जाउँ जाउँ भनेर। अनि एकजना साधक चाहिँ टाकटुके भव संसारप्रतिको आसक्तिलाई टाकटुके त्यागेर वज्रयोगिनीसँग चाहिँ गइहाले रे। अर्को साधकले चाहिँ त्यो माला जप्ती थियो अरे, माला एकदमै राम्रो माला ठान्थ्यो उसले, त्यो मालामा आसक्ति मेटेको छैन रहेछ, अरूमा त सबै आसक्ति छोडिसक्यो उसले, त्यो जप्ने मालामा चाहिँ आसक्ति रहेछ अरे। अब ऊ पनि जाउँ भन्दाखेरि कता कताबाट माला हातबाट छुट्यो, अब मेरो माला छुट्यो नि भनेर माला टिप्न जाँदाखेरि त त्यो वज्रयोगिनीको जुन दृश्य देखिएको थियो टाकटुके बिलायो, ऊ जान पाएन। उसँगै बस्ने साधक चाहिँ उम्किहाल्यो। तर जो त्यो मालामा आसक्ति गर्यो ऊ फस्यो, संसारमै फस्यो, ऊ जान पाएन। भनेपछि हामीले प्रयोग गर्ने जुन उपचारहरू छन् उपचारमा पनि आसक्ति गर्न हुँदैन। भनेपछि उपचारमा त आसक्ति गर्न हुँदैन भने अरू चिजमा आसक्ति गर्न हुन्छ त? हामीले बत्ती किन बाल्छौँ? राम्रो लाग्यो भनेर बालेको हो त होइन नि त, अँध्यारो हटाउने भनेर नै बालेको हो नि। बत्तीमा आसक्ति भएर बत्ती बालेको हो त होइन, अँध्यारो हटाउने भनेर बत्ती बालेको हो। यदि तपाईँ बत्तीमै आसक्ति भएर चाहिँ ए भनेर बत्तीमा पक्रेर होइन अँध्यारो हटाउने काम नगरेर बत्तीलाई यताउता गरेर होइन पुरै थुनेर बाँधेर छेकेर राख्यो भने त्यो त खतरा भयो नि त। त्यसकारण मैत्रेय बुद्धले एउटा शब्द भन्नुभएको छ, मैले संस्कृतमा आएन, भोट भाषामा, पंक्षी र छुनी लुवै छिर। हामीले धर्ममा शरण गच्छामी भन्ने सद्धर्म छ नि, त्यो त एक दिन फ्याँक्नुपर्छ, छोड्नुपर्छ। त्यो दिन आउँछ जुन दिन तपाईँले धर्मलाई त्याग्नुपर्छ भन्ने। बाँकी अधर्म त भन्नु नै के पर्यो र? जुन सद्धर्म तपाईँको उपकार गरिरहेको छ, तपाईँलाई सही सत्यमा पुर्याउने त्यो चाहिँ समाधानको एउटै बाटो हो, त्यसलाई त त्यो बिन्दुमा पुगिसकेपछि फ्याँकिदिनुपर्छ, छोडिदिनुपर्छ, त्यागिदिनुपर्छ भने अरू कुरा त भन्नु नै के पर्यो र? त्यसकारण बत्ती अँध्यारो हटाउनको लागि बाल्ने हो, बत्ती बत्तीमा आसक्ति हुनको लागि बाल्ने होइन। यो अर्थलाई पनि यसरी बुझिदिनु। त्यसकारण यो विषय विषयी जस्ता पक्ड्ने स्थान, पक्ड्नेवाला यी कुराहरूलाई अनि विपश्यना ध्यानले निस्वभावता बोध गरेर अनि अनिमित्तताको योगमा प्रवेश गर्नुपर्छ। यो चाहिँ चौथो स्टेप हो। पहिलो स्टेपमा आसक्ति आउने विषयलाई नै काट्दै लाने, दोस्रो स्टेपमा त्यसलाई आसक्ति गर्ने चित्तप्रतिको आसक्तिलाई पनि काट्दै लाने, तेस्रो स्टेपमा उपचार जुन साधनाप्रति आएको आसक्तिलाई पनि काट्दै लाने, चौथो स्टेपमा चाहिँ अनमितता, कुनैमा पनि पकड नभइकन हैन खुलस्त भएर त्यो अवस्थामा पुग्ने। जस्तो कछुवा, मैले आएपछि एउटा उदाहरण दिने गरेको छु। सम्झनुहोस् कि अब मेरो हातमा एउटा लट्ठी छ, यो एउटा लट्ठी भनेर ठानिदिनु होला, यो किताबलाई चाहिँ कछुवा भनेर जानिदिनु होला। अब कछुवालाई चाहिँ मैले लट्ठीको बलले पेटमा टेकाएर उठाएँ भने त्यो कछुवाको चारै हातखुट्टा के हुन्छ? र्याउँ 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 गर्छ कि गर्दैन? केही खोजिरहे जस्तो देखिन्छ त्यहाँ, त पाएको केही पनि हुँदैन, खोजी जारी छ, पकड्नेवाला काहीँ छैन। त्यो अवस्थामा पुगेपछि अनमितता ज्ञानमा पुग्यो भनिन्छ। एवं रीतिले उपचार स्वयं पनि, अविद्यालाई त्याग्ने उपचार स्वयं पनि निस्वभावता भन्ने कुरा बोध गरेर जति पनि पकड छ, कल्पनाको पकड आसक्ति छ, त्यसलाई टाकटुकै काट्दै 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 लगेर अनमितता अवस्थाको चाहिँ ज्ञान हासिल हुन्छ भनेर चाहिँ सम्यक भगवानको सूत्रहरूमा यी कुराहरू उल्लेख गरेको। र फेरि पनि यसरी भनेको छ, विपश्यना प्रज्ञा ज्ञानद्वारा जब त्यो प्रज्ञा ज्ञान स्वयं निर्विकल्प अवस्थामा पुग्छ, निर्विकल्प अवस्थाको ज्ञानको अवस्थामा, निर्विकल्प ज्ञानको अवस्थामा पुग्छ, तब उसले चाहिँ अनिमित्तताको चाहिँ प्रत्यक्ष दर्शन हुन्छ। अन्यथा यो ढङ्गले गएन भनेदेखि चाहिँ उसले सही अनमितताको अवस्थामा पुगेको हुने छैन भनेर पनि जानिदिनु पर्यो। अब यसरी जुन अहिले माथि गरेको परीक्षा विपश्यना ध्यानले चाहिँ कसरी आसक्ति काट्दै लानुपर्छ भन्ने कुरालाई अलिकति अब सार संक्षेपमा भन्नुपर्दाखेरि विषयलाई मात्रै होइन कि त्यसलाई ग्रहण गर्ने, त्यसलाई पकड्ने चित्त धर्म पनि हैन पारमार्थिक प्रज्ञाले चिराफार गरेर विवेचना गरेर हेर्दाखेरि हैन स्वयं चित्त पनि निस्वभावता भएकोले त्यो चित्तबाट आएका अन्य चैतसिकहरूको पनि निस्वभावता हुन् भन्ने कुरा चाहिँ जानिन्छ। जब फेरि आर्य मैत्रेयले एउटा कुरा भन्नुभएको छ, पारमार्थिक दृष्टिकोणबाट चाहिँ त्याग्नुपर्ने केही पनि छैन, त्याग्नेवाला कोही पनि छैन भनेर एउटा शब्द छ, मलाई संस्कृतमा आएन, भोट भाषामा दिल सल्जे चियामे स्यापर ज्याव चियामे याङदा निला याङदा ता याङदा थौन नाम्पर ढोल भनेर जुन मैत्रेय बुद्धले आज्ञा भएको छ। पारमार्थिक दृष्टिकोणले गहिरो विपश्यना ध्यानले हेर्ने हो भने यहाँ त्याग्नु पर्ने फ्याँक्नु पर्ने भन्ने कुरा केही पनि छैन। तब त्याग्ने र फ्याँक्ने कुरै छैन भने त्याग्नेवाला उपचार यो हो भन्ने पनि त्यहाँ केही छैन। अनि कसरी त्यागिन्छ त भन्दाखेरि जे जस्तो हो त्यसलाई त्यस्तै रूपमा हेरिदिनु नै त्यागेको हुन्छ। जे जस्तो भन्नु अर्थ के त, जस्ताको तस्तै, जस्ताको तस्तै भन्नुको अर्थ वास्तविक स्वरूप, यथार्थता, यथार्थतालाई त्यस्तै रूपमा हेर्नु नै अनि यो अज्ञानताहरू त्यागेको हुन्छ। यसरी पनि आज्ञा भएको छ। यदि यसरी विपश्यना ध्यानले परीक्षा गर्दै लगेको अवस्थामा यदि कुनै वस्तुको सत्ता सिद्ध भएको भएमा पो त्यसलाई चाहिँ त्याग्नु भनिएको छ। कुनै पनि विषयवस्तुको सत्ता सिद्ध भएको त पाउँदैन, किनकि पारमार्थिक दृष्टिकोणले हेर्दाखेरि न त त्यहाँ छ भन्न मिल्छ, न त त्यहाँ छैन भन्नै मिल्छ, न त त्यहाँ छ छैन दुवै हो भन्नै मिल्छ, न त त्यहाँ छ छैन दुवैबाट अर्को हो भन्नु नै मिल्छ। यो छ छ, यो त छ छैन, छ छैन, त्योभन्दा अलग भने त कल्पनाका विषयहरू हुन्।
पारमार्थिक दृष्टिकोणमा यी कुराहरू टिक्न सक्दैनन् भनेर पनि बुझिदिनु पर्यो। जब साधक साधिकाले यस्तो किसिमको प्रत्यवेक्षण ज्ञान विपश्यनाले चाहिँ मसिनो ढङ्गले चिराफार गर्दै लगेको अवस्थामा त्यहाँ परित्याग गर्नुपर्ने उसले केही पनि त्यहाँ सत्ता सिद्ध भएको पाउँदैन। नपाएको त्यो अवस्थामा हैन, यो कुरालाई त्याग्छु भनेर कसरी भन्न सकिएला? त्यो पनि त्यहाँ टिक्न सक्दैन। हेर्नु है, अब यो त अहिले हामीले आम जनमानसले पनि यसो बुझ्न सकिन्छ, केही कुराहरू यहाँ बुझ्न सकिन्छ। जस्तो तपाईँ एउटा समाजसेवी हुनुहुन्छ, समाजलाई सेवा गरिरहनु भएको छ, उपकार गरिरहनु भएको छ, धन सम्पत्ति दिएर हुन्छ कि अर्थ उपदेश दिएर हुन्छ कि अरू कुनै तम तयारी गराएर हुन्छ कि, तपाईँले धेरै सालसम्म अरूलाई भलो गरिरहनु भएको छ। तपाईँले भलो गरिएको ठाउँमा त्यहाँ भोलि के हुन्छ अरे, ठुलो सभा हुँदैछ, एकजना नेता जस्तै ठुला ठालुले बोलाएर समाजसेवीले त्यहाँ पुरस्कृत गरिँदैछ भन्ने कुरा पनि तपाईँको कानमा सुन्न आयो। ठुलो जमात भेला भएको छ त्यहाँ। त्यस्तो ठुलो जमातमा ओहो, म पनि त समाजसेवी हुँ नि, मैले पनि यस्तो गरेको छु नि, तर यसको बदलामा मलाई केही चाहिएको त होइन, तर एउटा मसिनो लोभ हुन्छ कि हुँदैन, मेरो नाम त आउन पर्यो नि रे। सुरुमा त उसले यो हुँदैन, किनभने ऊ नामको लागि पनि ऊ त्यति लागेको त होइन। जब त्यहाँ एनाउन्समेन्ट हुन्छ हैन, उद्घोषकले पुरस्कृत व्यक्तिहरूको नाम उच्चारण गर्दै जाँदाखेरि तपाईँको नाम चाहिँ आएन भन्दाखेरि त्यहाँ के हुन्छ अरे, यो ढङ्गले तपाईँले साधना गरेको छ भने त्यसले के पनि फरक पार्दैन। तर तपाईँले यो ढङ्गले साधना गर्नुभएको छैन भने चित्त त दुख्छ दुख्छ, मेरो नाम किन आएन, के कारणले आएन, हेर्नु है, भित्र त पोल्छ पोल्छ, ज्वलन हुन्छ हुन्छ। साथीहरू, त्यो के कारणले भएको भन्दाखेरि राम्रो काम गरेको भए तापनि त्यहाँ के भयो त, यस्तो ढङ्गले विपश्यना साधना नगरेको कारणले ती कुराहरूले त फेरि पोल्छ। त्यो परिस्थितिमा आफूले आफूलाई सम्हाल्न सकिँदैन, खप्न सकिँदैन। सन्तुष्ट भएको मन असन्तुष्टमा रूपान्तरित हुन्छ। असन्तुष्ट भएपछि आफूले गरेको काममै आफैलाई अविश्वास पैदा हुन्छ। अविश्वास पैदा हुन साथै घृणा पैदा हुन्छ, त्यहाँबाट रिस डाहाहरू पैदा भएर ज्वलन हुन्छ। हेर्नु है, तसर्थ अभ्यास साधना पनि सही ढङ्गले गर्नुपर्छ, अन्यथा त्यो सही साधना भएन भने मेहनत खेर जान सक्छ, हैन। एवं रीतले यो 3.5 हातको शरीरमा रहेको हरेक चिजबिजहरूलाई, चाहे त्यो रूप धर्म होस्, चाहे त्यो अरूप अथवा चित्तको धर्म नै किन नहोस्, हैन, यसप्रति आसक्ति कहिले पनि हुने छैन भनेर यत्तिकैमा आसक्ति हुन्न भनेर बसेर त हुँदैन, आसक्ति भइरहेको हुन्छ। तर यो ढङ्गले विपश्यना ध्यान गरेर यो प्रतिको आसक्तिबाट मुक्त भएको हुनुपर्छ। र यसरी यो विपश्यना ध्यानको प्रत्यवेक्षण प्रज्ञा ज्ञानले परीक्षा गरेर, चाहे त्यो भित्री विषयवस्तु होस्, चाहे त्यो बाहिरी विषयवस्तु होस्, चाहे त्यो भित्री बाहिरी बीचको नै किन नहोस्, हरेक विषय धर्मलाई परीक्षा गर्दै साधना गर्दै लगेको अवस्थामा त्यो साधनालाई चाहिँ के भनिन्छ? श्रेष्ठ प्रज्ञा ज्ञानको ध्यान प्राप्त भएको भनिन्छ, हैन। हो, यहाँसम्म चाहिँ हामीले गहिरो विपश्यना ध्यानहरूलाई साधक साधिकाले कसरी अपनाउन जानुपर्छ भन्ने कुरा भयो। अब अर्को प्रवचन चाहिँ अब आउने शनिबारमा मात्रै हुन्छ है, शनिबारमा मात्रै हुन्छ। भोलि प्रवचन लगभग हुँदैन, किनभने अब सागा दावा लगभग सकियो। सागा दावालाई पवित्र महिना भनेर हामीले लगभग 29 दिनसम्म हामीले यो निरन्तर धर्मदेशना गऱ्यौँ र यो युट्युबमा पनि राखेको छ, सागा दावाको विशेष धर्मदेशना भनेर युट्युबमा पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति भन्दै यसरी सागा दावामा हामीले जे जति पनि धर्मदेशना गऱ्यौँ, सुन्नेले सुन्नुभयो, यसबाट प्राप्त भएको जति पनि पुण्य छ, कुशल मूल छ, यसलाई हामीले सही ठाउँमा ठेगाना लगाएर पुण्यलाई पनि परिणमन गर्नेछौँ। जति पनि सुख र शान्तिको स्रोत छ त्यो सम्यक भगवानको शासन हो। यस पुण्यको अनुभावले सम्यक भगवानको शासन चिरकालसम्म जीवित रहनेछ। जीवित रहेका कल्याण मित्र गुरुहरू यस पुण्यको अनुभावले दीर्घायुष्य स्वस्थ भएर धेरै धेरै प्राणीहरूको हितकारी काम गर्नुहुनेछ। यस पुण्यको अनुभावले विभिन्न गुम्बा विहारमा बस्नुहुने भिक्षु भिक्षुणीहरू लेख्ने पढ्ने ध्यान गर्ने जस्ता 10 धर्म आचरणमा लाग्नुहुनेछ। यस पुण्यको अनुभावले लोकमा समय अनुकूल वर्षा भएर बाली नाली सप्रेर खुसियालीको माहौल छाउनेछ। यस पुण्यको अनुभावले लोकमा भइपरि आएको युद्ध, सङ्ग्राम, कलह, महामारी, रोग, दुर्भिक्ष, अनिकाल जस्ता छिटोभन्दा छिटो शान्त भएर जानेछ। यस पुण्यको अनुभावले यस भावना क्रम नामक धर्मदेशना सुनाउने र सुन्ने व्यक्तिको जीवनमा आइपुग्ने सम्पूर्ण विघ्न बाधाहरू, अप्ठ्यारोहरू, समस्याहरू छिटोभन्दा छिटो सम्यक भगवान बुद्ध, सद्धर्म र आर्य सङ्घको आशीर्वचनले ती समस्याहरू समाधान भएर जाउन् र अन्ततगत सबैले बोधि ज्ञान प्राप्त गर्न सकोस् भनेर पुण्य परिणाम गरौँ। सोनामदि अथम्चे सिपाङी थोम्ने ङेपे डानमा फम्चेने के गाना चे बालों ठुपाई सिपे छोले डोवा ढोलो वरैसो।